हो कि क्या? जय श्रमदान, जय संस्कृति पार्टी।
यता उहाँहरू पर्खाइमा हुनुहुन्छ पालै पालो गरेर खिच्नको लागि भनेर।
जय श्रमदान भन्न
र धेरैजना पालोमा पर्खाइमा हुनुहुन्छ। हर्क साम्पाङको जो प्रतिमा राखिएको छ प्रतिमाको लागि भनेर।
यसपालि चुनाव चिन्ह अञ्जुलीकोमा रहेको माटोमा।
कहाँबाट आयो बहिनी तिमी चाहिँ?
म उदयपुरबाट।
उदयपुर जिल्ला।
हजुर, बेलका नगरपालिका 7।
उदयपुर जिल्ला कहाँ? बेलुकाबाट।
हजुर,
अनि कतिजना आइयो त?
हामी चारजना आएको।
चारजना आइयो।
हजुर,
के छ मेयर हर्क साम्पाङको प्रतिमाको अगाडि फोटो खिचिरहेछ?
एकदम गर्व लागिरहेछ किनकि मेयर हर्क साम्पाङज्यू भनेको चाहिँ अहिले वर्तमान समयमा देशलाई चाहिएको नेता हो क्या।
गर्व।
उहाँ नेता पनि के भनौँ, श्रमको पिता भनौँ न।
सम्पिता के छ विचार?
हजुर
अनि अब चुनावको माहौल पनि भइरहेको छ है, अनि अब नयाँ दलहरू पनि उत्तिकै आइरहेको छ।
हजुर,
आफ्नो एरियातिर आफ्नो गाउँतिर कस्तो चालहरू छ चुनावको लागि?
हाम्रोतिर चाहिँ अब प्राय पहिलेकैलाई चाहिँ समर्थन गर्ने भन्नुहुन्छ किनकि अहिले पहिले जुन नेपाल, हजुर, नेपालको ठुल्ठुलो दलहरू एमाले, काङ्ग्रेस हुनुहुन्थ्यो, उहाँहरूको प्राय हुनुहुन्छ।
पहिले एमाले, काङ्ग्रेस, माओवादी,
तर हाम्रो फ्यामिलीमा चाहिँ, किनकि हाम्रो फ्यामिली पनि पहिले अरूकै पार्टीको हुनुहुन्थ्यो, तर अहिले चाहिँ जब हर्क साम्पाङज्यू आउनुभयो अहिले चाहिँ उहाँलाई समर्थन गर्नुहुन्छ किनकि हाम्रो पुरै फ्यामिली हर्क साम्पाङज्यूको फ्यान हुनुहुन्छ।
अरू पार्टीबाट पनि
किनकि यो जुन श्रम भन्ने कुरा छ, श्रम गरिएन भने हामी भोकै हुन्छौँ नि त।
है।
किनकि श्रम गर्नुपर्छ आफू बाँच्नलाई र आफू बाँचेर आफ्नो परिवारलाई बचाउनलाई। र अब हुन्छ नि जुन कृषकहरू हुनुहुन्छ उहाँहरूले पनि त श्रम गर्नुभएको। आज हेर्नुहोस्, अब कृषकहरूलाई धेरै महत्त्व दिँदैन नि त। अब कृषक भनौँ भने अब हेप्ने चेप्ने त्यस्तो हुन्छ नि त। तर श्रम बिना चाहिँ केही पनि छैन क्या मेरो विचारमा चाहिँ।
असम्भव छ।
हजुर, श्रम गरौँ किनकि आत्म स्वावलम्बी हुनलाई त श्रम नै गर्नुपर्छ नि त। आफू श्रम गऱ्यो भने किनकि फेरि यो यस्तो हुन्छ, हर्क साम्पाङज्यूले सुरुवात नगर्नु भएको भने मेबी यस्तो हुँदैन थियो भने मेरो विचारमा चाहिँ। किनकि उहाँ सुरु सुरुमा अब उहाँ यो मेयर बन्नुभन्दा अगाडि चाहिँ मैले सुनेको एक्लै नै उहाँले आफ्नो प्रचार प्रसार गर्नुहुन्थ्यो अरे क्या, आफ्नो चुनावी प्रचार प्रसार। र अर्को कुरा चाहिँ म के प्रार्थना गर्छु भने अहिलेको यो चुनावी प्रचार प्रसार छ नि जुन, अहिले जति पनि जनाले उहाँलाई साथ सपोर्ट गर्दै हुनुहुन्छ, जति पनि जनाले उहाँलाई फलो गर्दै हुनुहुन्छ, उहाँको चुनावी प्रचार प्रसारलाई सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ पछि उहाँलाई विश्वासघात नगरून्, त्यति हो। र म के भन्न चाहन्छु भने चाहिँ यो मेरो पार्टी यो तेरो पार्टी भनेर देश नडुबाउँ, राम्रो मान्छे चुनौँ। अहिले वर्तमान समयमा देशलाई चाहिएको राम्रो नेतृत्व भनेको चाहिँ हर्क साम्पाङजी हो। र मैले यहाँ हेर्ने बेला यो पार्क निर्माण भएको कति भयो, धेरै भयो होला, तर म फर्स्ट टाइम आएको हो। म त्यस्तो केही काम पनि गर्दिनँ, एउटा स्टुडेन्ट हो, विद्यार्थी हो। र यो चुनावी यो राजनीति धेरै नबुझे पनि थोरै थोरै बुझेकी छु, त्यही भएर मैले यति बोलेको। अब गाली गर्नुहुन्छ भने त गर्नुहोस्, म नि गाली खान रेडी छु।
गाली खान तयार,
तर हर्क साम्पाङज्यूलाई जति पनि जनाले राईको छोरा यस्तो छुच्चो धेरै बोल्छ यहाँ भन्नुहुन्छ नि, तर अनि उहाँ रुनुहुन्छ, देश र देशप्रतिको मायाको कारण आँसु खसाउनुहुन्छ। कतिले भन्नुहुन्छ यस्तो त्यस्तो भनेर पागल यहाँ त्यहाँ भन्नुहुन्छ। तर म चाहिँ के भन्छु भने देश परिवर्तन हुनको लागि चाहिँ पागल हुनु जरुरी छ। मान्छे पागल पनि भएन भने केही पनि हुँदैन।
पागलपन चाहियो।
अब हेर्नुहोस् न त, अब नेपालमा उच्च शिक्षाको कारण बाहिर गइरहनु भएको छ, रोजगारको कारण बाहिर गइरहनु भएको छ, तर कतिपयले रोजगार यहाँ पनि त पाउनु भएको छ नि। अब कति किन घुम्न जानु पर्यो र बाहिर? सम्भावना नेपालमा धेरै छन् नि। नेपाललाई स्विजरल्यान्ड जस्तो किन बनाउनु पर्यो र? अमेरिका जस्तो, जापान जस्तो किन बनाउनु पर्यो र? नेपाललाई त नेपालै जस्तो बनाएर हामीले आफ्नो परिचय, आफ्नो पहिचान खुलाउने हो नि त। किन हामी घुम्न जाने, रोजगारको लागि किन बाहिर जाने? बाहिरी नागरिकहरूलाई पनि यहीँ त रोजगार सिर्जना गर्न सकिन्छ नि।
स्वदेशमै रोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुरो यहाँबाट उदाहरण देखिन सक्छ।
हजुर, उहाँ चाहिँ अब एकदम राम्रो मान्छे हो, म यही भन्न चाहन्छु। र उहाँलाई चाहिँ मेरो हृदयदेखि साथ, सपोर्ट, सहयोग छ र उहाँलाई मैले धेरै धेरै सम्मान गर्छु। जति मैले उहाँलाई प्रत्यक्ष रूपमा त भेटेको छैन, तर जति पनि मैले भिडियोतिर देख्छु उहाँको साधारण लवज, साधारण पहिरन, अनि उहाँको हातका नङहरू, हातमा परेको त्यो फोराहरू जति पनि देख्छु, उहाँको चाहिँ के हुन्छ भने मलाई पनि अहिलेसम्म अब पढाउँदै हुनुहुन्छ मेरो बाबा आमाले, उच्च शिक्षाको लागि पढाउँदै हुनुहुन्छ र मेरो बाबा आमाको घरको काम गरेर अर्काको कुटो कोरालो गरेर मलाई पढाउँदाखेरि जस्तो हात र नङहरू जस्तो खिएको छ, म उहाँको पनि त्यस्तै देख्छु क्या। स्वावलम्बी हुनु पर्यो। उहाँले दिन खोज्नु भएको, उहाँले नेपाललाई बनाउन खोज्नु भएको भनेको चाहिँ आत्मनिर्भर हो। आत्मनिर्भर भयो भने अरू देशको सामु किन झुक्नु पर्यो र? सबै नेपालमै छ नि।
ल
अब अन्त्यमा म एउटा प्रश्न गर्न चाहेँ, जहाँ के यहाँ चाहिँ विशेष गरी विद्यार्थी हुनुहुन्छ, विद्यार्थी भएको 3 दिन स्कुल लाग्ने बारे
हजुर हजुर, यो कुरामा चाहिँ म 100मा 100% सहमत छु, किनकि किताबी ज्ञानले मात्रै मान्छेलाई राम्रो गर्दैन। अब हेर्नुहोस्, उदाहरणको लागि मैले डिग्री गरौँला, मास्टर डिग्री गरौँला, मैले सर्टिफिकेट लिउँला, तर त्यो पढाइबाट मैले केही पनि सिकिनँ, त्यो पढेको अनुसार मैले व्यवहारमा लागू गरिनँ भने त्यसको केही काम रह्यो त? रहेन नि। र बाबा आमाले त्यत्रो दुःख गरेर मलाई त्यत्रो पढाउनु भयो, गाउँघरमा कुटो कोदालो गर्दै मलाई त्यत्रो हुर्काएर पढाउनु भयो, त्यत्रो बढाउनु भयो, त्यसको त कुनै अर्थ रहेन नि। किताबी ज्ञानले मात्रै हुँदैन, त्यो घोकेर पढेर इक्जाम मात्रै दिएर हुँदैन, त्यो गर्नुपर्छ, क्रियाकलाप गर्नुपर्छ, काम गर्नुपर्छ। अब हेर्नुहोस्, कोही कोहीलाई अम्बाको रुख थाहा हुँदैन कस्तो हुन्छ, खाना त खाइरहेको हुन्छ, को के अब नराती भन्नुपर्दा स्याउको रुख कस्तो हुन्छ मलाई नै थाहा छैन। हो, साँचो कुरा हो, किताबी खाइन्छ नि, तर अहिलेसम्म थाहा छैन।
स्याउ चाहिँ खाइन्छ, स्याउको रुख थाहा हुँदैन, देखिँदैन होइन।
त्यही भएर
त्यो चाहिँ त्यो कुरो चाहिँ व्यवहारले मात्र शिक्षा दिन्छ।
व्यवहारले मात्र, किनकि यस्तो हो, अब छोराछोरीलाई बाबुआमाले पढायो, स्कुल पठायो, पढायो, हुर्कायो, बढायो, तर त्यो छोराछोरीले पढेको कुरा व्यवहारमा लागू गरेन भने पढेको केही औचित्य नै रहेन नि त। हो, त्यही भएर श्रम गर्नु धेरै राम्रो कुरा हो। श्रम गर्यो भने स्वावलम्बी बनिन्छ, आत्मनिर्भर बनिन्छ। आफैले श्रम गरेर खायो भने कसैले हेप्यो त? हेपेन नि।
भनेपछि हप्ताको 4 दिन चाहिँ व्यावहारिक शिक्षाको लागि चाहिँ अनिवार्य गरेको खण्डमा यो अहिलेको नेपालको शैक्षिक प्रणालीलाई हामीले व्यावहारिक रूपमा ढाल्न सक्छौँ भन्ने यहाँको विचार हो।
हो हजुर, हो हो।
नाम भनिदिनु त बहिनीको।
मेरो नाम क्रान्ति राई,
क्रान्ति राई, नामै त खतरा रहेछ। ल ए ल, धेरै धेरै धन्यवाद।
क्रान्ति मैदुङसा चामलिङ राई। Thank you.